हेलो नमस्ते, म बर्माबाट आएको, मेरो नाम हो अदिरा मरासिना। देश त मेरो बर्मा हो, म बर्मामा जन्मेको, तर म नेपाली हो, नेपाललाई पुरै माया लाग्छ। त्यही भएर त्यो सिमा सुबेदी भन्ने केटीको त्यसको भिडियोको रिप्लाई दिनलाई म आएको हो यहाँ फेसबुक भिडियो च्याटमा। नभए मैले कहिले पनि भिडियो च्याट गर्ने थिइनँ फेसबुकमा, यो मेरो फर्स्ट टाइम हो। त्यही केटीलाई भन्नलाई, त्यसकै रिप्लाई दिनलाई आएको हो यहाँ म। त्यो केटीले के भन्छ, त्यो आपसे आप गोर्खाली हुँ भन्न पनि छोडिदिने अनि म इन्डिया हुँ भन्न पनि छोडिदिने। त्यसले के सोच्छ आफ्ने आपसे आपलाई, त्यो कहाँ की के रानी हो र साली कमिनी, क्या समझती है तू अपने आप? ना तेरे को हिंदी आता है अच्छे से, ना तेरे को नेपाली आता है अच्छे से, ना तेरा शक्ल है। शक्ल देखिए तूने अपनी कैसा है, सुखा हुआ सुकेको सुकेको च्याउ जस्तो के भन्छ। अनि भन्छ इन्डिया। ओके, तँ इन्डियामा जन्मेकी होस्, त तेरो देश इन्डिया हो, त्यो तेरो गल्ती होइन। अनि तैँले केलाई भन्नु कि नेपालीले यसो गर्छ उसो गर्छ भनेर। म पनि बर्मामा जन्मेको, देश मेरो बर्मा हो। अगर म बर्मा गएँ भने, बर्मामा थिएँ भने म अझै पनि बर्मालाई पनि मलाई माया लाग्छ, मेरो देशलाई मलाई माया लाग्छ। तर नेपाललाई किन मैले माया गरेको? किनकि म नेपाली हो, म गोर्खाली हो, गोर्खाली हो, त्यही भएर मैले नेपाललाई माया गरेको। मेरा बाजेहरू पहिला पहिलाका के भन्छ सात सात पुष्टहरू सबै नेपालबाट आउनुभएको। हाम्रो जहाँ गए पनि, जुन जग्गामा गए पनि नेपाली भनेपछि सबै, गोर्खाली भनेपछि सबै नेपालबाट नै आएका हुन् सबै। हामीले पो त नेपाल कस्तो छ भनेर देखेका छैनौँ, कहाँ हो नेपाल कस्तो छ के छ हामीले देखेका छैनौँ। तर एउटा नेपाली हुनाले नेपाललाई पुरै माया लाग्छ, नेपाल देशलाई पुरै माया लाग्छ। त्यही भएर तैँले कुन हिम्मतले तैँले यस्तो बात गरिस् नेपालीको बारेमा, कुन हिम्मतले बात गरिस् त? कहाँ कि के होस् त? तँलाई अलिकति पनि शरम लागेन यसो भन्दा? नेपालीले गर्दा त बदनाम भइस्, गोर्खालीले गर्दा त बदनाम भइस् भन्छस् त। कसरी बदनाम भइस्? चोरेर खाएका छैनन्, काम गरेर खाएका छन्, काम गरेर खाएका छन्। चाहे झाडु होस्, चाहे पोचा होस्, चाहे बर्तन भाँडा मोल्न होस्, जे गर्न भए पनि आफ्नो काम गरेर खाएका छन्, मेहनत गरेर खाएका छन्। हामीले त देखेको छैन, गए मैले त देखेको पनि छुइनँ, गएको पनि छैन नेपाल। नेपालमा तेरा आधा तेरा इन्डियाका सबै मान्छेहरू भिख मागेर खान्छन् हरे। त्यो त तँ पनि पुगिछेस् होला नि नेपाल, देखिनेस् तैँले।